नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति र नेकपा एमाले भित्रको आन्तरिक राजनीतिका विषयमा चर्चा परिचर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। विशेष गरेर आजको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई पार्टी नेतृत्वको आलोचना नगर्न चेतावनी दिएका छन्, चेतावनीको भाषा प्रयोग गरेका छन्। यति मात्रै होइन, उनले विद्यादेवी भण्डारीको प्रवक्ता नबन्न नेताहरूलाई सचेत तुल्याएका छन्। कतिपय चुनावमा हारेका नेताहरू समेत विद्यादेवी भण्डारीको अघि पछि लागेर हुल बाँध्दै हिँडेको भन्दै उनले कटु शब्दमा आलोचना गरेका छन् र उनले भनेका छन् कि पार्टीका विरुद्ध अहिले षड्यन्त्र हुँदैछ, यो षड्यन्त्र गर्नेहरूलाई कारबाही गरिनेछ। पार्टी विभाजन गर्न खोज्ने, पार्टी अहिलेको अवस्थामा एक ढिक्का छ, यसलाई विभाजन गर्न खोज्ने र यहाँभित्र षड्यन्त्र गर्नेहरूलाई छाडिँदैन भनेर उनले चेतावनी दिएका छन्। अब नेपाली काङ्ग्रेसको गाई जात्राको कुरै नगरौँ। नेपाली काङ्ग्रेसभित्र प्रभावशाली नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्न हिँडेका छन्। संसदीय दलको नेता प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता बन्नुपर्छ र संसदीय दलको नेता अहिले पार्टी सभापति शेरबहादुर देउबा छन्, महामन्त्री गगन थापालाई हराएर, र पार्टी सभापति शेरबहादुर देउबालाई संसदीय दलको नेताबाट उछिट्याएर प्रधानमन्त्री बन्ने दाउमा डाक्टर शेखर कोइराला छन्। उनले त्यही हिसाबले राजनैतिक संवादलाई तीव्रता दिएका छन्, चाहे पार्टीभित्रको कुरा गरौँ चाहे पार्टी बाहिरको कुरा गरौँ। यही तयारी स्वरूप उनले पूर्व प्रधानमन्त्री नेकपा एमालेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि उनले भेटे। यो पार्टी बाहिरको कुरो भयो। पार्टीभित्र आफ्नो गुटका सांसदहरू अनि मन्त्रीहरूलाई उनले लामो छलफल गरे, उनीहरूसँग छुट्टै छलफल गरे, छुट्टै रणनीति तय गर्ने काम गरे। एकातिर गगन थापा 15औं महाधिवेशनमा सभापतिको तयारी गरिराखेका छन्। यो पार्टी नेतृत्वको दौडमा महामन्त्री गगन कुमार थापा निकै अगाडि निस्किसकेका छन्। अर्कोतर्फ डाक्टर शेखर कोइरालाले पनि 15औं महाधिवेशनको सभापति र केपी शर्मा ओली लगत्तै प्रधानमन्त्री बन्ने तयारी तीव्र रूपमा अगाडि बढाएका छन्। हो, यो अवस्थामा नेपाली काङ्ग्रेसका देउबा निकट नेताहरूमा छटपटी प्रारम्भ भएको छ। उनीहरू छटपटाउन थालेका छन्। एकातर्फ गगन थापाको तयारी, अर्कोतर्फ डाक्टर शेखरको तयारी। डाक्टर शेखरको त तत्कालै प्रधानमन्त्री बनिहाल्ने तयारी। त्यही तयारी स्वरूप उनले प्रचण्डलाई पनि भेटे, विद्यादेवी भण्डारीलाई पनि भेटे र आफ्नो समूहका सांसदहरूको भेला डाके अनि मन्त्रीहरूलाई पनि बोलाएर मन्त्रीहरूसँग पनि संवाद थाले। अब यो कुराले देउबा निकटका नेताहरूले कसैले पनि देउबाबाट मेरो उत्तराधिकारी तिमी हौ, तिमी नै हौ भनेर आश्वासन पाएका छैनन्। अब मलाई बनाउनुपर्छ, मलाई तोक्नुपर्छ भनेर उनीहरू निरन्तर धाइराखेकै छन्, तर कसैले पनि आश्वासन पाएका छैनन्। हामीले सहयोग गरेको हो तपाईँलाई सभापति बनाउन, अहिलेसम्म नेता बनाउन, अब हामीलाई तपाईँको सहयोगको खाँचो छ भन्दा पर्ख न पर्ख बेला आउँछ भनेर उनी पर्खाइराखेका छन् सबैलाई। अब सबैलाई लागिराखेको छ देउबाका उत्तराधिकारी हामी नै हौँ। अहिलेसम्मको अवस्था हेर्दा 7 भाइ देउबा समूहका त्यस्ता 7 भाइहरूले छुट्टै भेला डाकेका छन्। जसै अहिले उपप्रधान तथा सहरी विकास मन्त्री समेत रहेका प्रकाशमान सिंहको निजी निवास चाक्सीबारीमा 7 जना नेताहरू छुट्टै भेला बसेका छन्, छुट्टै बैठक बसेका छन्। प्रकाशमान सिंहका अतिरिक्त पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, उनी पनि सभापतिको दौडमा छन्। उसो त सबैजना नै, यी नाम लिइने सबैजना नै सभापतिकै दौडमा छन्। पूर्व महामन्त्री उपसभापति, पूर्व उपसभापति विमलेन्द्र निधि अनि गोपालमान श्रेष्ठ, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरू अनि कृष्ण सिटौला लगायतका नेताहरू साक्षीबारीमा जुटेका छन् छलफलमा। अब उनीहरूले योभन्दा अगाडि नै देउबालाई सामूहिक रूपमा भेटेर, देउबा निवास बुढा नीलकण्ठमा भेटेर हामीमध्ये कसैलाई तपाईँहरूले उत्तराधिकारी तोक्नु पर्यो, तपाईँले उत्तराधिकारी तोक्नु पर्यो, होइन भने हाम्रो नेता 15औं महाधिवेशनमा हाम्रो समूहबाट सभापतिको उम्मेदवार को हुन्छ त्यो हामी तय गर्छौँ छलफल गरेर, र त्यसलाई तपाईँले समर्थन गर्नुपर्ने हुन्छ भनेर योभन्दा पहिला नै उनीहरूले दबाब दिने काम गरिसकेका थिए। तर देउबाले कसैलाई पनि वचन दिन सकेका छैनन्। अहिलेसम्म देउबाले कसैलाई पनि वचन दिएका छैनन्, तिमी नै मेरो उत्तराधिकारी हौ भनेर कसैलाई पनि उत्तराधिकारी तोकेका छैनन्। यो अवस्थामा उनीहरू चाक्सीबारीमा छलफलमा जुटेका छन्। त्यसैले चाक्सीबारीको बैठक पश्चात उनीहरूले छलफलका विषयमा देउबालाई भोलि नै भेटेर सचेत तुल्याउने निर्णय गरेका छन्। र अर्को भनेको अहिले सरकारले गरेको काम चित्त बुझ्दो नभएको र संविधान संशोधन जुन प्रमुख प्राथमिकतामा राखिएको थियो त्यसतर्फ सरकार अगाडि नबढेकाले सरकारले संविधान संशोधनतर्फ अग्रसर हुनुपर्ने सुझाव दिएका छन्। पार्टीको आन्तरिक विषयको कुरा गर्दा अब देउबालाई भेटेरै उनीहरूले सुझाव दिने भनेका छन् र सातवटै प्रदेशमा छुट्टा छुट्टै भेला गर्ने उनीहरूको तयारी छ र यतापट्टि सरकारलाई चुस्त दुरुस्त ढङ्गले काम गर्न सुझाव दिएका छन् भने संविधान संशोधनमा दत्तचित्त भएर लाग्न समेत उनीहरूले सचेत तुल्याएका छन्। यद्यपि काङ्ग्रेसको नेतृत्व उक्त भेलामै, उक्त बैठकमै सहभागी भएका एकजना नेता उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गरेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने व्यक्ति उनै हुन् अहिलेको ओली सरकारमा, ओली नेतृत्वको सरकारमा।
देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल गऱ्यौँ। यसमा भर्खरै हाम्रो पार्टीले गरेको निर्णय पनि छ र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गर्नुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ। यति नै आज।
अर्कोतर्फ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आज पुस्तकालयको विषयमा त्यहाँ विचार विमर्श थियो। पुस्तकालय बनाइएको छ त्यहाँ र सो कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र काङ्ग्रेस सभापति शेरबहादुर देउबा उपस्थित थिए। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पुराना पार्टीहरू खत्तम हुन्छन्, गए गुज्रेका हुन्छन्, यिनीहरूको कामै छैन भन्ने भाष्य अहिले स्थापित भएको, तर उक्त भाष्यलाई चिर्न आवश्यक रहेको बताएका छन्। उनले पुराना पार्टीहरूसँग पुरानो विरासत पनि हुने भयो, इतिहास पनि हुने भयो र अहिलेको प्रविधिसँग पनि हामी जोडिनुपर्छ र अहिलेको प्रविधि र पुरानो विरासतलाई यो दुईटाको संयोजनबाट पार्टीलाई मजबुत बनाउनुपर्छ भनेर उनले आफ्नो धारणा राखेका छन्।
आज नेपाली कङ्ग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई हाम्रो आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ, 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। त्यसका निम्ति थप छलफल चाहिएको छ, थप बहस चाहिएको छ, त्यो पठन पाठनको संस्कृति चाहिएको छ, त्यो राजनीतिक विवेचना गर्न सक्ने ताकत फेरि हामीलाई चाहिएको छ। यसका निम्ति हेर्दा सानो कुरा देखिँदा पनि लाइब्रेरी एउटा ठुलो कुरा हो।
त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले सबै तह तब्काको सबै समुदायको सहयोग पायो भने पहिलो पार्टी त नेपाली काङ्ग्रेस छँदैछ, बहुमत प्राप्त गर्ने पार्टी पनि बन्न सक्छ भन्ने विश्वास व्यक्त गरेका छन्। यद्यपि अहिलेको जुन समानुपातिक समानुवेशी जुन किसिमको मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीले कुनै एउटा दललाई स्पष्ट बहुमतका लागि मार्ग प्रशस्त गर्ने अवस्था छैन। ठ्याक्कै एउटै दलले बहुमत ल्याउन सक्ने अवस्था त छैन, त्यति सजिलो छैन। तर नेपाली काङ्ग्रेस आन्तरिक रूपमा मजबुत भयो र सबै तह तब्काको सहयोग पायो भने नेपाली काङ्ग्रेस बहुमत ल्याउन सक्छ भन्ने विश्वास उनले व्यक्त गरेका छन्।
हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ हामी व्यापक रूपमा चाहिँ परिचालन व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू, त्यसका चाहिँ लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यौँ भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ। यद्यपि अहिलेको यो चाहिँ समानुपातिक समावेशी आधारमा चाहिँ जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तको आधारमा जो चाहिँ नि यो अहिले चाहिँ बनेको छ संविधान, त्यसको आधारमा निर्वाचन प्रक्रिया पनि छ। त्यसलाई अझ बढी चाहिँ नि हामीले सबै समावेशी तहका सबै चाहिँ जात जाति जनजाति आदिवासी सबैको चाहिँ नि बढी से बढी समर्थन हामीले प्राप्त गर्न सक्यौँ भनेदेखिलाई हाम्रो पार्टी ठुलो, अहिले पनि ठुलो पार्टी छ, तर बहुमत ल्याउने पार्टी बन्न सक्छ।
त्यसै गरी लागौँ नेकपा एमालेतर्फ। नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री पनि हुन् केपी शर्मा ओली निकै धेरै आत्मविश्वाससहित प्रस्तुत भएका छन् नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा। एमाले अध्यक्ष ओलीले आफ्ना विरोधीहरूलाई सिधै चुनौती दिँदै भनेका छन् कि पार्टीको माहौल बिगार्न चाहनेहरूलाई माफ गरिने छैन। विद्यादेवी भण्डारीको प्रवक्ता बनेर कोही पनि नआउनु। विद्यादेवी भण्डारीले म राजनीतिमा सक्रिय हुन्छु, क्रियाशील हुन्छु भनेर भनेकी छन्, तर मेरो यही पदमा दाबी हो, म यही गर्ने हो भनेर भनेकी छैनन्। उनले बोल्नुभन्दा पहिल्यै अरू नै उनको प्रवक्ता बनेर नबोल्नु भनेर उनले चेतावनी दिएका छन्। साथै उनले पार्टीको केन्द्रीय कमिटीको बैठकमा यो पनि जानकारी गराएका छन् कि पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु हुँदैन भनेर आफूले सचेत गराएको र तत्पश्चात केन्द्रीय कमिटीले उनको विषयमा निर्णय लिन्छ भनेको। जस्तो पार्टी सदस्यताको विषय पनि यो प्राविधिक विषय होइन, यो राजनैतिक विषय हो, यसमा राजनैतिक निर्णय हुन्छ भनेर आफूले प्रश्न पारेको पनि उनले जानकारी गराए। र उनले विशेष गरेर पार्टी अहिले एकताबद्ध छ, एकताबद्ध हुनुपर्छ, विभाजन गराउने दुष्प्रयासहरू हुँदैछ, त्यस्तो काममा कोही कहीँ कतैबाट नलागोस् भनेर उनले चेतावनी दिएका छन्। नेताहरूलाई उनले सचेत तुल्याएका छन् कि पार्टीको आन्तरिक एकतालाई भाँड्ने काम नगरियोस् र जुन 70 वर्षीय उमेर हद र दुईटा कार्यकालको प्रावधान हो, उक्त प्रावधानलाई हटाउने विषयमा पनि पार्टी पङ्क्तिलाई प्रश्न पारेका छन्। योभन्दा पहिला सातौं महाधिवेशनबाट आफैले नै पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणका लागि यी विषयहरू प्रवेश गराएको, तर अहिले परिस्थिति अर्कै भएको, पार्टीमा सङ्कट निम्तिन सक्ने अवस्था भएकाले फरक परिस्थितिमा फरक निर्णय लिइएको भनेर उनले पार्टी नेताहरूलाई र कार्यकर्ताहरूलाई आश्वस्त पार्ने प्रयत्नसम्म गरेका छन्। यद्यपि अब पार्टी केन्द्रीय सदस्यहरूले केपी शर्मा ओलीको उक्त अभिव्यक्तिलाई कसरी लिन्छन्, उनले राजनैतिक प्रतिवेदन पेश गर्ने भन्ने थियो, तर लिखित होइन, उनले मौखिक रूपमै राजनैतिक विषयमा आफ्नो अभिव्यक्ति दिएका छन्, जहाँ उनले आफ्ना विरोधीहरूलाई हिर्काउने काम गरेका छन् शब्दबाणले। त्यसअघि बैठक पश्चात नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केपी शर्मा ओलीले बैठकमा के के भने र पार्टी केन्द्रीय कमिटीमा के के भयो भन्ने विषयमा जानकारी गराएका छन्। यहाँहरूलाई हामी राजेन्द्र गौतमले केपी शर्मा ओलीलाई हवाला दिँदै गराएको जानकारीका विषयहरू यहाँ प्रस्तुत गर्दैछौँ।
पार्टी अध्यक्षले मूलत पार्टीको सिङ्गो पङ्क्तिलाई नेकपा एमाले अगाडि सारेको नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी मिसन 84मा प्रस्तुत गर्नुपर्ने भएकोले पार्टीमा कुनै वैचारिक नीतिगत कुनै पनि विवाद नभएको हुनाले पार्टी पङ्क्तिलाई एकताबद्ध भएर प्रस्तुत हुन, पार्टीमा कुनै पनि मतभेद नभएको र कुनै विषयवस्तु प्रस्तुत गर्नुपर्ने भए लागेको कुरा भन्नुभए पार्टीमा खुलस्त भन्न उहाँले केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्देशन दिनुभएको छ। र यसको अतिरिक्त चाहिँ यो अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेछन्, नेकपा एमाले कसरी चौतर्फी आक्रमणको निशाना बनिरहेछ, यसका विरुद्धमा हामी कसरी अगाडि प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण चाहिँ उहाँले के अरे विश्लेषण अगाडि सार्नु भएको छ। त्यसमा हामीले अस्ति बेलुका पोलिट ब्युरो बैठकले निकालेका निष्कर्षहरूको आधारमा उहाँले आफ्नो कुराकानी गर्नुभएको छ र त्यसमा चाहिँ अब तपाईँहरूले ठानेका बहुचर्चित तपाईँहरूलाई लागिरहेका विषयहरू खास गरिकन यो 70 वर्षको हदम्याद, कार्यकारी पदमा दुई पटक भन्दा बस्न नपाउने जो भन्ने कुरा थियो त्यो हामीले सचिवालयबाट पनि बृहत्तर छलफल गरेर एकताबद्ध भएर रिजोल्युसनहरू निकालेका छौँ। त्यसमा आफ्नो मत राख्ने बेलामा मान्छे विभाजित भए पनि सार निकालेर सहमत हुने कुरामा सबै सहमत भएको छ, कसैको पनि त्यसमा फरक मत छैन। र त्यसकै आधारमा पोलिट ब्युरोले जो निष्कर्षहरू निकाल्यो, अहिले पोलिट ब्युरोले निकालेको निष्कर्षको आधारमा पनि पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ। त्यसो भनेपछि अर्को चर्चित प्रसङ्ग जो तपाईँहरूले पनि चर्चित ठानिरहनु भएको, हिजो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटघाटको प्रसङ्गलाई पनि म यहाँ कुनै पनि तोडमोड नगरिकन लेखियोस् भन्ने म यहाँ आग्रह गर्छु है। र पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौँ वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बिचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ। र अर्को चाहिँ प्रसङ्ग भनेको के हो भने जहाँसम्म राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ पार्टी अध्यक्षले आफ्नो तर्फबाट अहिले चलिरहेका यी जति पनि अभ्यासहरू छन् त्यसको बारेमा पार्टीका तर्फबाट स्पष्ट दृष्टिकोण उहाँ राख्नु भएको छ, राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई राख्नु भएको छ। र पार्टी सदस्यताका विषयमा पनि धेरै विवाद गर्नुपर्ने विषय भएन। पार्टी सदस्यता पनि अब केन्द्रीय कमिटीले निर्णय गरेर, आवश्यक निर्णय गरेर त्यसलाई अन्तिम टुङ्गो लाउँछ भन्ने कुरा आज त्यहीँ राख्नुभयो उहाँले। त्यसैले हामीले यसरी खुल्ला खुलस्त ढङ्गले छलफल गऱ्यौँ। तर मिडियाले कहिले भेट यहाँ हुन्छ, त्यसले त्यहाँ मानेन उहाँ हुन्छ भन्ने तहको जसरी चाहिँ मिडियाले चाहिँ यो विषयलाई उचाल्ने काम गर्यो त्यो तथ्य होइन भनेर भन्नुभएको छ। त्यसैले हामीले पार्टी कार्यालयमा गर्ने भने त पार्टी नै कार्यालयमा भयो भन्ने कुराहरू चाहिँ राख्नु भएको छ। मैले यो कुरा संक्षेपमा तपाईँहरूको बिचमा राखेँ। 77 सालमा पार्टी डिभिजन भएदेखि नै त्यसको लामो हिस्ट्री चाहिँ प्रस्तुत गर्दै हामी पार्टीलाई वैचारिक हिसाबले कन्सोलिडेट गर्ने, वैचारिक हिसाबले गन्तव्य स्पष्ट गरेर पार्टीलाई अगाडि बढाउने, तर पार्टीको यो चाहिँ जुन तत्त्वहरू बाहिरी या भित्री तत्त्वहरूलाई पनि चलाएर पार्टीलाई डिभिजन गर्ने खेल चाहिँ 77 सालमा जसरी पनि भए त्यस्तो नहोस् भन्नेतर्फ सचेत गरे हो त्यो कुरो। होइन, प्रयास त जहिले पनि हुनसक्छ। नेकपा एमाले भित्र यत्रो तपाईँले आक्रमण देखिरहनु भएको छ, एमाले बिनाको ओलीको परिकल्पनामा त न्युजहरू ड्राफ्ट भइरहेछन्, लेखिरहनु भएको छ साथीभाइहरूले। एमाले बिनाको नेपालको परिकल्पना गर्ने मान्छे पनि छन् यहाँ, एमाले बिनाको ओली परिकल्पना गर्ने मान्छे पनि छन्। खालि यो विषय के हो भने पार्टीको आन्तरिक जीवन जति सुदृढ र एकताबद्ध हुन्छ या वैचारिक रूपमा बढी प्रष्ट हुन्छ त्यो पार्टीले नै डेलिभरी दिन सक्छ भन्ने कुरामा उहाँको विशेष जोड छ। किनभने यो पार्टी रूपान्तरणको निम्ति, यो पार्टी परिवर्तनको निम्ति, यो जनताको निम्ति बनेको पार्टी भएको हुनाले सानातिना झमेलामा नफस्नका निम्ति, सानातिना अन्तर्विरोधमा नफस्नका निम्ति उहाँले चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूलाई यस हिसाबले प्रस्तुत हुनका निम्ति चाहिँ निर्देशन दिनुभएको छ।
त्यसैले वास्तवमा नेपाली काङ्ग्रेसभित्र पनि रडाको छ, नेकपा एमाले भित्र पनि रडाको छ। सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले भित्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिलेसम्म निर्विकल्प चुनौती रहित रहेको अवस्थामा चुनौती पेश गर्नका निमित्त र विकल्पको रूपमा यहाँ म छु भन्नका निमित्त विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी देखा परेकी थिइन्। अहिले विद्यादेवी भण्डारीको गुट केही सुस्ताएको जस्तो देखिएको छ। यद्यपि आन्तरिक तयारी सो गुटको पनि होला नै। पार्टीका नेताहरूलाई अनावश्यक गुटबाजी नगर्न ओलीले सचेत तुल्याइसकेका छन्, अझ भनौँ चेतावनी नै दिइसकेका छन्। त्यो किसिमका गतिविधिहरू सह्य हुँदैनन् भनेर उनले भनिसकेका छन्। यता अर्कोतर्फ नेपाली काङ्ग्रेसमा तीन थरी गुटहरू, चार थरी गुटहरू अहिले नै देखा परेका छन्। एउटा भनेको देउबा समूहमा रहेका पूर्व देउबा समूह भने पनि हुन्छ, अब त्यसले छुट्टै आकार लिन थालेको छ। सात भाइ नेताहरू अहिले छुट्टै छलफलमा छन्। यद्यपि रामचन्द्र पौडेलको समूहको रूपमा चिनिएको यही समूहका नेताहरू योभन्दा पहिलाको 14औं महाधिवेशनमा पनि यसै गरी छलफलमा जुटिराखेका देखिन्थे र उनीहरूले भन्ने गरेका थिए कि हामी मध्येबाट जसले बढी मत ल्याउँछ देउबाका विरुद्ध पछि एकजुट भएर उसैलाई सहयोग गर्ने हो सम्म पनि भनिराखेका थिए। पहिला हामी सहमति गर्छौँ, सहमति गर्छौँ, एकजनाको नाममा सहमति जुट्छ भनेर बोलिराखेका थिए। अन्ततः एकजुट हुन सकेनन्। डाक्टर शेखर कोइराला उठे, त्यस्तै शशाङ्क कोइराला उठे, प्रकाशमान सिंह उठे, रामचन्द्र पौडेल उठे। यसरी चुनावमा छुट्टा छुट्टै विमलेन्द्र निधि उठे, भनेको यसरी छुट्टा छुट्टै नेताहरू उठे। तर अन्तिममा देउबासँग निकटतम प्रतिद्वन्द्वीको रूपमा डाक्टर शेखर कोइराला देखा परे। तर डाक्टर शेखर कोइरालालाई सहयोग नगरेर उनीहरू सबैले 14औं महाधिवेशनमा अन्तिम मतदानमा देउबालाई सहयोग गरे र देउबा सभापति निर्वाचित भएका थिए। तर त्यही किसिमको अभ्यास अहिले पनि उनीहरूको देखिएको छ। तर अब सहमतिमा पुग्छन् पुग्दैनन् त्यो हेर्न बाँकी रहेछ। अर्को गुट भनेको गगन थापा। गगन थापाले छुट्टै गुट निर्माण गरेका छन्। यद्यपि अहिलेसम्मको अवस्था हेर्दा डाक्टर शेखर र गगन थापा एकै ठाउँमा छन् भनेर पनि भन्ने गरिन्छ, तर उनीहरू निकै टाढा पुगिसकेको देख्न सकिन्छ। र अर्को गुट डाक्टर शेखर कोइरालाको र अर्को देउबाको, यसरी गुटहरू निर्माण भइराखेका छन् काङ्ग्रेसभित्र र गुटहरूले आफ्नो दाउ पनि चलिराखेका छन्। अहिलेको अवस्थामा हेर्ने हो भने सबैभन्दा धेरै राजनैतिक रूपमा सक्रिय डाक्टर शेखर कोइराला देखिएका छन्। यद्यपि महामन्त्री गगन थापाले पुरै देश दौडामा गएर सङ्गठन विस्तारदेखि लिएर समर्थन जुटाउनेसम्मको काम गरेका छन्। एक चरण, दुई चरण, तीन चरण, कतै कतै चरण चरणमा गएर त कतै अझै जाने तयारी रहेको छ भन्ने बुझिएको छ। डाक्टर शेखर कोइराला पनि देश दौडामा निस्किएका छन्, तर गगन थापाको रफ्तारमा उनी देश दौडामा निस्किएनन्। तर पछिल्लो समय डाक्टर शेखर कोइरालाको दौडधुप हेर्दा लाग्छ उनी प्रधानमन्त्रीकै नेतृत्व गरिराखेका छन्, देउबालाई उछिट्टाउन चाहन्छन् र उनी प्रधानमन्त्री बन्न चाहन्छन्। सभापतिभन्दा पहिला प्रधानमन्त्री बनिहाल्ने हतारोमा डाक्टर शेखर कोइराला देखिएका छन्। त्यही अनुरूप उनले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे र एमालेमा छुट्टै गुटको अभ्यास गर्न खोजेकी विद्यादेवी भण्डारीलाई भेटे र यता आफ्नो समूहको पनि छुट्टै भेला डाके। र अर्कोतर्फ नेकपा एमालेभित्र मौलाउन मौलाउन खोजेको गुट राजनीति र त्यसलाई थिच्न खोजिराखेका केपी शर्मा ओलीको अभ्यास पनि हामीले देखिराखेका छौँ। राजनीति कसरी अगाडि बढ्छ, यी दुई पार्टीहरूको आन्तरिक राजनीति कसरी अगाडि बढ्छ र देशको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, त्यसतर्फ हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।